जुन यो काभा भलिबल टिममा सहभागी हुने, यस कार्यक्रममा उपस्थित हुने प्रदेश खेलकुद राष्ट्रिय खेलकुद समितिका सदस्य सचिवज्यू, भलिबल सङ्घका प्रदेशका कार्यवाहक अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिले त 22 गतेबाट 29 गतेसम्म सञ्चालन हुने काभा भलिबल प्रतियोगितामा तपाईहरूको सबभन्दा पहिले त जसरी बागमती के अरे यो गण्डकी प्रदेश खेलकुदमा उत्कृष्ट नतिजा पहिले पनि निकालेको छ, अहिले पनि निकाल्छ भन्ने मलाई पूर्ण विश्वास छ र तपाईँहरू राम्रो गर्नुहुन्छ भन्ने सफलताको कामना व्यक्त गर्न चाहन्छु। र अहिले खेलकुदमा नेपालमा खेलकुदको हब हुन्छ भन्ने मैले अहिले पूर्ण विश्वास लिएको छु। अहिले तपाईँहरू क्रिकेट हेर्न सक्नुहुन्छ, अहिले भलिबल राष्ट्रिय गेम यति अहिले प्रतिस्पर्धा भइरहेछ कि सङ्घका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। जितेन्द्रजी आइसकेपछि त्योभन्दा अगाडि पनि राम्रो भएको थियो हैन, तर अहिले आएर सङ्घको जुन प्रतियोगिता मैले देखिरहेको छु, चाहे महिला होस् चाहे पुरुष होस्, महिला भइसक्यो त्यसमा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। हामीले खेलकुद मन्त्रालयबाट नेपाल सरकारले पुरस्कार दिनेमा तपाईँहरूमा कुनै कन्जुसाइ राखेका छैन। हामी एक हप्ताभित्रमा जस जसको पुरस्कार बाँकी छ टोटल पुरस्कार हामीले नेपाल सरकारबाट दिने कुराहरू, जस्तै तपाईँहरू उसमा खेल्न जानुभएको थियो, के अरे
श्रीलङ्का।
श्रीलङ्कामा जानुभएको थियो, त्यसको पुरस्कार बाँकी छ। हामीले भोलि पर्सि नै होइन आउँदैछ, तपाईँलाई बधाई छ त्यसको लागि।
उहाँ नि यो कोच
हाम्रो मानबहादुर क्याप्टन जुन त्यो श्रेष्ठ मानबहादुर क्याप्टन नाइटिङ्गल स्कुलबाट पनि खेलाएको थियो उसलाई, म नाइटिङ्गल स्कुलबाट पनि खेल्थ्यो त्यो, मेरो नाइटिङ्गल स्कुल छ काठमाडौँमा होइन, त्यहाँबाट पनि भलिबल मैले खेलाएको। तपाईँहरूको धेरै केटाहरू मैले नाइटिङ्गल स्कुलबाट भलिबल खेलाएको थिएँ त्यतिखेर। म आफै पहिले सगरमाथा अञ्चलबाट खेलेको हुनाले म आफू भलिबलप्रति निकै नै लगाव र तर अब त खेलकुद मन्त्री भएको नाताले अहिले क्रिकेट भयो, फुटबल भयो, भलिबल भयो, मार्सल आर्टमा कराते र ताइक्वान्डो र अहिले धेरै खेलहरूमा नेपालले जितिराखेको छ। त्यस कारणले हामीलाई पूर्ण विश्वास छ अब नेपालमा खेलकुद अब पर्यटनको रूपमा आर्थिक रूपमा पनि अगाडि बढिराखेको छ। म त अब खुसीको साथ तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको जुन क्रिकेटले अहिले कबड्डीको अहिले ऊ आइरहेको छ लिग, कबड्डीको पनि अस्ति कबड्डीको लिग हुँदैछ फेरि कबड्डीको होइन। यसरी प्राइभेट स्तरको जुन उद्योगीहरू समाजसेवीहरू जुन खेलकुदमा लगानी गरिराख्नु भएको छ, एकदम एकदम नै खेलाडीहरूको लागि उत्साह र यो देशको लागि उत्साहजनक आइरहेको छ। त्यस कारणले म तपाईँसँग विशेष आग्रह गर्छु, जुन 22 गते जुन प्रतियोगिता छ नेपालको प्रतिनिधि भएर खेलिराख्नु भएको छ गण्डकी प्रदेश, त्यसमा धेरै साथीहरू यहाँबाट सहभागी भयो होला कि पुरै टिम गण्डकीको छ होइन, भयो भने सफलताको शुभकामना पुनः गर्न चाहन्छु। र 22 गते उद्घाटनमा तपाईँहरू अझ जोस जागेर ओपनिङमा गण्डकी ओपनिङमै हो, झन् राम्रो राम्रो भयो, ओपनिङ गण्डकी टिम भएको सफलताको शुभकामना दिँदै आफूले प्रतिबद्धता व्यक्त गर्दै खेलकुदलाई राम्रो बनाउने म कोसिस गरिरहेको छु।
ओपनिङमा चाहिँ गण्डकीको, गण्डकी र मालपोत।
धन्यवाद, नमस्कार।
टाइगर ग्रुपका अध्यक्ष लगायत उपाध्यक्षज्यू, खेलाडी साथीहरू, कर्मचारीज्यूहरू, कोच हाम्रो रमेश भाइ लगायत सम्पूर्ण उपस्थितमा सर्वप्रथम यो बिहानी पखमा न्यानो यहाँबाट नमस्कार टक्राउन चाहेँ। र सबैभन्दा पहिला यो भलिबलका साथीहरूले, टिमले यो आउँदै गरेको प्रतियोगिता 22 गतेदेखि काभामा राम्रो प्रदर्शन गर्नुहुनेछ, सामूहिक भावनाको साथ खेल्न सक्नुहुनेछ र टिम त जित भइहाल्छ। भावना एउटै मिलाएर खेल्न सक्नुभयो भने मलाई लाग्छ टिमले चाहिँ जहिले पनि जित निकाल्छ। त्यो बाहेक पनि फेरि व्यक्तिगत खेलाडीले आफ्नो छुट्टै पहिचान पनि बनाउन सक्नुपर्दछ, जसले सर्वोत्कृष्ट खेलाडी बनाउँछ। त्यसै दुईटैतर्फ यहाँलाई सफलता मिलोस् म शुभकामना दिन चाहन्छु। तर खेलकुदको विकासमा खेलाडीले धेरै मेहनत गर्दा गर्दै आज सुविधा छैन खेलकुदमा, तर खेलाडीले यति आफ्नो मेहनत गरेछ, सारा जीवनलाई दाउमा राखेर घर परिवारलाई चाहिँ आफ्नो जुन जिम्मेवारी छ त्यसलाई पनि थाथी राख्दै खेलको क्षेत्रमा चाहिँ योगदान दिइरहेको छ। त्यो खुन र त्यो पसिनालाई अझै पनि हाम्रो खेलकुद निकाय, सरकार, राज्यले पनि यथोचित सम्बोधन गर्न सकिरहेको अवस्था छैन। यसतर्फ हामी पहल गर्छौँ।
त्योभन्दा बाहेक खेलाडी र खेलप्रेमीहरू जो हामी अफिसियलहरू छौँ जति पनि, हामीले खेलप्रति आम विश्वास कसरी आर्जन गर्ने, खेल्ने एउटा ग्राउन्डमा खेल्ने एउटा भूमिका छँदैछ, प्रशिक्षण गराउने एउटा भूमिका छँदैछ, व्यवस्थापकीय भूमिका एउटा छँदैछ। त्योभन्दा बाहेक आम नागरिकको र खेल क्षेत्रमा कसरी आकर्षण बढाउने, निजी क्षेत्रबाट खेलकुदमा कसरी स्रोतहरू जुटाउने, पहलहरू गर्ने, यसमा महत्त्वपूर्ण चाहिँ हाम्रो जिम्मेवारी छ। यसमा हामी सबैले पहल गर्नुपर्दछ, प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्छ। पोखरामा अब टाइगर क्लबले, टाइगर ग्रुपले एउटा ब्रान्ड बनाएको छ कि अन्तर्राष्ट्रिय स्तरको भलिबल कहाँ हुन्छ भन्दाखेरि टाइगर ग्रुपको नाम आइरहेछ। यस्तै प्रकारले धेरै ठाउँमा गर्न पर्ने स्थिति छ। अब मन्त्रीज्यू आइसक्नु, मैले स्वागत गर्नुपर्छ।
राष्ट्रले भाग लिए तापनि नेपालका दुईटा टिम मालदिप्स, इन्डिया र इरानको टिमले पाँचवटा टिमले भाग लिएको यो काभा मेन्स भलिबल प्रतियोगितामा पक्कै पनि गण्डकी प्रदेशले बाजी मार्नेछ। त्यो स्टाइलले साथीहरू पक्कै पनि खेल्ने हुनेछ। अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूको खेलप्रति प्रदेश खेलकुद परिषद मैले यहाँ भनिसकेँ, खेलप्रति सिङ्गो गण्डकी प्रदेशमा लागेका, स्पोर्टमा लागेका सबै साथीहरूले यहाँहरूलाई धेरै सहयोग गर्नुभएको छ। केही आवश्यकताहरू अब सीमित रूपमा पनि यहाँ छन्, त्यही भएर मैले सदस्य सचिवज्यूप्रति नै फर्केँ। अब यो प्रतियोगितालाई कसरी सम्पन्न गर्ने, कसरी आर्थिक सङ्कलन गर्ने भन्ने सन्दर्भमा मैले बोलिरहनु पर्दैन। पक्कै पनि अहिले सदस्य सचिवले म पछि भन्नुहुनेछ र यसलाई सफल पार्नको लागि उहाँले केही कन्ट्रिब्युट त गर्नुभएको छ। आज पनि यहाँ आएर यत्रो एउटा अभिभावकको रूपमा चाहिँ उपस्थित भएर यहाँहरूलाई शुभकामना र बधाई दिन पनि आउनु भएको छ। पक्कै पनि सदस्यले भन्ने हुनेछ। मैले यति नै भन्दै यो छोटकरीमा अब यो टाइगर वा पोखरा नेपालले एउटा सौजन्य स्वरूप केल्मीकै टी सर्ट, किनभने केल्मीमय भएको छ अहिले यो भलिबलमा। अब हेम नेपालले पनि यही लाएर खेल्ने भन्ने कुरो सुनेको छ। धेरै खेलाडीहरूले यही लाएर खेल्ने भएको हुनाले हामीले केल्मी भन्ने संस्थासँग, केल्मी काठमाडौँ संस्थासँग एउटा सहकार्य गरेर टाइगर ग्रुपलाई पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। र अहिले नेपाल भलिबल सङ्घले पनि धेरै कुराहरू चाहिँ केल्मीसँग सहकार्य गरेको छ र हामीले पनि केल्मीसित सहकार्य गरेको कारणले हाम्रा खेलाडीले पनि राम्रै जर्सी लाएर खेल्नुन् र राम्रै उत्साहित तरिकाले खेल्नुन् भन्ने अभिप्रायले टाइगर ग्रुप पोखरा नेपालको सिङ्गो टिमले हामीले यहाँहरूलाई जर्सी सौजन्य गरेको छौँ।
म यही रङ्गशालामा छु, आइसकेको छु।
यो जर्सीको सदुपयोग गर्दै पक्कै पनि यो जर्सीले यहाँहरू प्रथम हुनुहुनेछ, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु।
कहाँ हुनुहुन्छ हजुर?
धेरै धेरै धन्यवाद। जय भलिबल। प्रदेश भलिबल सङ्घका महासचिव अन्तर्राष्ट्रिय रेफ्री भाइ टलसिंह थापाज्यू, आज हामी यो अनौपचारिक कार्यक्रममा यहाँ रङ्गशालामा उपस्थित भएका छौँ। हाम्रो सामु प्रदेश खेलकुद परिषदका आदरणीय सदस्य सचिवज्यू उपस्थित हुनुभएको छ। उहाँलाई टाइगर ग्रुप पोखरा नेपालको तर्फबाट, भलिबल सङ्घको तर्फबाट र यो गण्डकी प्रदेश भलिबल सङ्घबाट हार्दिक सम्मान र अभिवादन व्यक्त गर्न चाहन्छौँ। किनभने हाम्रो अभिभावकीय संस्था हो। उहाँ आफैमा खेलाडी, आफैमा एउटा धेरै लामो समयसम्म यो क्षेत्रमा रहेर काम गर्नुभएको छ र अहिले महत्त्वपूर्ण स्थानमा रहनु भएको छ। भलिबलप्रतिको धेरै माया छ उहाँप्रति, सम्मान व्यक्त गर्न चाहन्छु। टाइगर ग्रुपको उपाध्यक्षज्यू लगायत साथीहरू र गण्डकी प्रदेश भलिबल सङ्घका कार्यवाहक अध्यक्षज्यू लगायत सबै साथीहरू, काशी जिल्ला खेलकुद विकास समितिका सदस्यज्यूहरू, गण्डकी प्रदेश परिषदका सदस्यज्यू आदरणीय केशव पाठक र यति राम्रो स्थानमा पुर्याउन सफल गण्डकी प्रदेशका धेरै खेलहरूलाई उत्साहित रूपमा चाहिँ एउटा मेडल प्राप्त गर्न सक्ने र खेलाडीलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप फर्स्ट हुँदै आज यो ठाउँमा पुर्याउनलाई कोचको रमेश केसी भाइको धेरै भूमिका छ। उहाँ टाइगरको सदस्य पनि हो। गण्डकी प्रदेशको भलिबलको कोच रमेश केसीप्रति पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ खेलाडी सबै भाइहरू राष्ट्रिय खेलाडी भाइहरू हुनुहुन्छ, स्वदेश विदेशमा खेल्नु भएको छ। सबै साथीहरूलाई मेरो एउटा विनम्र अनुरोध के भने म पनि एउटा यो भलिबलमा लामो समय लागिराखेको छु र यही भलिबललाई विकासको लागि टाइगर ग्रुप पोखरा नेपालै खोलेर यत्रो अन्तर्राष्ट्रिय लेभलको गेम यहाँहरूकै सक्रियतामा यहाँहरूले खेल्ने गरी एउटा प्रतियोगिता सञ्चालन गरिरहेका छौँ। अब माघको 12बाट 19 गतेसम्म पनि यही रङ्गशालामा पाँचौँ टाइगरको प्रतियोगिता हामीले राखेका छौँ। यहाँ पनि यहाँहरूकै सहभागितामा हामीले खेल खेलाउने नै छौँ। भाइहरूलाई एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको यहाँ उहाँको यात्रा सफल होस्, काठमाडौँ पुगेर आफ्नो ट्रेनिङमा सहभागी हुनेछ। र
आज गण्डकी प्रदेश भलिबल सङ्घको टिम काठमाडौँमा सम्पन्न हुँदै गरेको 22 गतेदेखि 29 गतेसम्म सम्पन्न हुँदै गरेको काबा अन्तर्राष्ट्रिय यो भलिबल प्रतियोगितामा गण्डकी प्रदेशको टिम सहभागी हुन जाँदैछ। आज हामी जर्सी हस्तान्तरण लगायत उनीहरूलाई विदाई गर्ने कार्यक्रममा यहाँको यो उपस्थितिले हामीलाई थप उत्साह मिलेको छ। माननीय मन्त्रीज्यूलाई यो गण्डकी प्रदेशको टिमलाई यो जर्सी हस्तान्तरण सँगसँगै केही आफ्ना शुभकामना मन्तव्य राखिदिनुको निम्ति म।
सबैजनालाई नमस्कार। तयारी हुँदैछ जस अब बाहिरबाट इन्टरनेसनल प्लेयरहरू आउँदै हुनुहुन्छ, प्लस हाम्रो नेपालमै रहनुभएका खेलाडीहरू इन्टरनेसनल अन्तर्राष्ट्रिय गेम खेलिसक्नुभएका, हाम्रा
दोर्जीहरूसँग हामी खेलाएको के धेरै दोर्जीहरूसँग खेलाएको हामी के।
नेपाल टिमबाट खेलिसक्नुभएका हाम्रो दाईहरू नै हुनुहुन्छ हाम्रो टिममा।
जस्तै दीपक सापकोटा, दीपक दाहरू त्यो त्यतिखेर हाउली कपिल गुरु
प्लस हाम्रै आफ्नै टिमको केटाहरू हुनुहुन्छ। जस राम्रो होला सायद, आशा गरौँ राम्रै होला।
तपाईँ अब गण्डकी प्रदेश च्याम्पियन हुने लक्ष्यको साथ तपाईँहरू मैदानमा उत्रिनुहुन्छ कि कस्तो छ?
हाम्रो पुरानो टिम।
अब आश छ के अरे, अब हेरौँ, अब खेलौँ। अब सबै इन्टरनेसनल प्लेयरहरू बाहिरबाट इन्टरनेसनल टिमहरू आउनु भएको छ। अब केही नयाँ कुराहरू सिक्न पाइन्छ, प्लस अब आफ्नो गेम देखाउन पाइन्छ सबैको अगाडि। जस एकदम उत्साहित छु म चाहिँ। अब पहिलोचोटि अब काभा इन्टरनेसनल क्लब च्याम्पियनसिपमा चाहिँ गण्डकी प्रदेशबाट पार्टिसिपेट गरिरहेको छु। म पनि एकदम खुसी छु म एकदम यसको लागि।
धन्यवाद, शुभकामना।
हस्, धन्यवाद।
च्याम्पियनसिपमा सिङ्गो प्रदेशको प्रतिनिधित्व गर्दै गण्डकी प्रदेश भलिबल सङ्घको टिम हामी सहभागी हुँदैछौँ। यो एउटा ऐतिहासिक हाम्रो सफलता पनि हो। गण्डकी प्रदेशको एउटा लिगेसीलाई एउटा जोगाउनको लागि र सिङ्गो गण्डकी प्रदेशको एउटा शान र पहिचानलाई पुनः फेरि एउटा शिखरको उचाइमा पुर्याउनको लागि हामी गण्डकी प्रदेशको भलिबल टिम एउटा सशक्त रूपमा प्रतिस्पर्धा गर्दैछौँ। यो प्रतियोगितामा गण्डकी प्रदेशको एउटा होनहार खेलाडीहरू, गण्डकी प्रदेशको चम्किला ताराहरू सम्मिलित गर्दै एउटा अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त इन्डियन राष्ट्रिय टिममा खेलिसकेका 3 जना खेलाडीहरूलाई हामीले यो गण्डकी प्रदेश भलिबल सङ्घको टिममा समावेश गर्दै यो प्रतियोगितामा हामी एउटा दावेदार टिमको रूपमा हामी प्रतिस्पर्धा गर्दैछौँ। यो अवसरमा सम्पूर्ण खेलाडी भाइहरू र टिम अफिसियल साथीहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दै यो प्रतियोगितामा हामी यो एउटा जर्सीको लागि विशेष गरी Tiger Group of Nepal Pokhara, Tiger Group of Pokhara नेपालका श्रद्धेय अध्यक्षज्यूको विशेष पहलमा हामीलाई यो जर्सी 2 सेट जर्सी सौजन्य भएको छ, केलमीको जर्सी सौजन्य भएको छ। विशेष गण्डकी प्रदेश भलिबल सङ्घको एउटा सिङ्गो टिम विशेष गरी टाइगर ग्रुप अफ पोखरा नेपालप्रति हार्दिक आभार व्यक्त गर्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जर्सी हस्तान्तरण कार्यक्रम छ। यो जर्सी हस्तान्तरण कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता गरिदिनु हुन हाम्रो अभिभावकीय संस्था प्रदेश खेलकुद परिषद गण्डकीका श्रद्धेय सदस्य सचिव, नेपाल भलिबल सङ्घका सचिव र पूर्व यो साबिक पश्चिमाञ्चल पुरुष भलिबल टिमको आफै पनि स्वयं खेल कप्तान क्याप्टेनको भूमिकामा खेल पस्किसक्नुभएका हाम्रो श्रद्धेय अभिभावक आदरणीय श्रीधर शर्माज्यूलाई म आतिथ्यता ग्रहण गर्दै हार्दिक अनुरोध गर्छु। केशव पाठक सर, त्यसै गरी आदरणीय सर हुनुहुन्छ।
सुनेर बुझिदिनु भयो भन्यो।
यो जर्सी हस्तान्तरण कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन टाइगर ग्रुप अफ पोखरा नेपालका श्रद्धेय अध्यक्ष, नेपाल भलिबल सङ्घका र हाम्रो नेता।
दिनुभयो।
हजुर नमस्ते।